ल, गुड इभिनिङ एभ्रिवान, सम्पूर्णमा स्वागत छ आज अर्को टपिकमा, हैन। हिजो जुन टपिकको कुराकानी गर्दै आइरहेको थियो, issue of shares for cash, त्यो इस्यु अफ सेयर्स फर क्यासको हामी लमसम बेसिसको कुराकानी गरिहाल्यौँ। अब चाहिँ अर्को चाहिँ condition, issue of shares for cash under installment basis। जस्तै हामीले हिजो कुराकानी गरेको थियो, के कुराकानी गरेको थियो? लमसम बेसिसमा पनि तिनवटा चाहिँ वे थियो, एउटा पार, प्रिमियम र डिस्काउन्ट। त्यस्तै गरी इन्स्टलमेन्ट बेसिसमा पनि भनेको कम्पनीले जब मार्केटमा सेयर इस्यु गर्छ भने पब्लिकबाट कलेक्ट कसरी गर्छ? किस्ताबन्दीमा। त्यो डिफ्रेन्ट किस्ताहरू हुन्छ, हामीले हिजो पनि कुरा गरेको थियो। त्यो किस्ताहरूको नाम के के हुन सक्छ? एप्लिकेसन, अलटमेन्ट र कल। तिनवटा किस्ता हुन्छ नर्मली कम्पनीले कलेक्ट गर्ने। अब कहिलेकाहीँ के हुन्छ कि क्वेसनमा दिँदाखेरि कललाई चाहिँ first call, second and final call divide गर्न सक्छ, त्यो हिसाबले हुन्छ। तर जेनरली चाहिँ तिनवटा किस्ता हुन्छ, एप्लिकेसन, अलटमेन्ट र कल। कम्पनीले जुन मार्केटमा सेयर इस्यु गर्छ र मार्केटमा सेयर इस्यु गर्दाखेरि पैसा जब पब्लिकसँग कलेक्ट गर्दाखेरि त्यो पैसा तिन वेमा कलेक्ट गर्छ, भनेको तिनवटा इन्स्टलमेन्टमा कलेक्ट गर्छ। र यो रेकर्ड गर्ने तरिका जुन अब यहाँ हेर्नुहोस्, स्टेप बाई स्टेप हामीले सबै कुरा लेखेको छौँ बोर्डमा, हैन। The issue of shares for cash under installment basis needs to follow the following steps. Following छवटा स्टेप्स फलो गर्नुपर्छ। पहिला के हो? Receiving application money. पहिलो फेज, पहिला एप्लिकेसन मनी रिसिभ गर्ने। मैले भनेको थिएँ नि कि तिनवटा इन्स्टलमेन्ट हुन्छ, एप्लिकेसन, एलटमेन्ट र कल। त पहिला हरेक इन्स्टलमेन्टको दुईटा जर्नल बनाउनु। कतिवटा जर्नल बनाउनु? दुईटा। पहिला रिसिभ गर्ने। अब पहिला एप्लिकेसनको कुरा गर्दाखेरि जब हामी सेयर एप्लाई गर्छौँ एज अ सेयर होल्डर भने कुनै कम्पनीको सेयर पर्चेस गर्नु छ भने त्यो सबभन्दा पहिला त एप्लाई गर्दाखेरि एप्लिकेसन पैसा तिर्नु पर्यो। त त्यही हो, कम्पनीले त यहाँ हामी कम्पनीको एकाउन्टिङ गर्छौँ नि, त्यसरी रिसिभिङ एप्लिकेसन मनी। अब त्यो एप्लिकेसन मनीलाई ट्रान्सफर गर्छ क्यापिटलमा, नेक्स्ट स्टेप। अब त्यसपछि कम्पनीले नेक्स्ट इन्स्टलमेन्टको नाम के? अलटमेन्ट। त्यो अलटमेन्टको पैसा बाँकी देखाउनु पर्यो कि परेन त? त्यो making allotment money due, due भनेको के? बाँकी देखाउनु। त्यसपछि अलटमेन्ट जति बाँकी देखाएको छ त्यसलाई रिसिभ गर्छ भनेको रिसिभिङ अलटमेन्ट मनी ड्यू। र त्यसपछि अब कलको पालो आयो, अर्को इन्स्टलमेन्ट। त्यसपछि पनि त्यस्तै अलटमेन्ट जस्तै मेकिङ कल मनी ड्यू, बाँकी देखाउनु पर्यो र त्यसपछि रिसिभ गर्छ कल मनी। त यो छवटा स्टेप्स कम्पनीले फलो गर्छ while doing the accounting of issue of shares for cash under installment basis मा। अब इन्स्टलमेन्ट बेसिसमा यति कुरा स्टेप्स फलो गर्दाखेरि हामीले के कुरा ध्यान दिनुपर्छ अझै? The above mentioned steps include the condition of par, premium or discount. अघि नै मैले भनेको थिएँ यो छवटा कन्डिसन जुन छँदैछ, छवटा स्टेप्स जुन छँदैछ कम्पनीले जब सेयरको पैसा कलेक्ट गर्छ त्यसमा पनि अब यसभित्र पनि तिनवटा कन्डिसन आउँछ। इन्स्टलमेन्ट बेसिसमा पनि कम्पनीले तिनवटा हिसाबले चाहिँ सेयर इस्यु गर्न सक्छ मार्केटमा, पार, प्रिमियम र डिस्काउन्ट। हिजो पढाएको टपिकमा तपाईँहरूले बिर्सिनु नभयो होला। पार भनेको के? कम्पनीले जब फेस भ्यालुमै सेयर इस्यु गर्छ भनेको 100 रुपियाँको कम्पनीले सेयर मार्केटमा 100 रुपियाँमै इस्यु गर्छ, that is known as face value. त्यसपछि प्रिमियम भनेको के? कम्पनीले जब 100 रुपियाँको सेयर मार्केटमा इस्यु गर्छ 110मा, that is called premium. भनेको 100 भन्दा बढीमा इस्यु गर, 110 होस्, 105 होस्, 120 होस्, 150 होस्। त्यसपछि डिस्काउन्ट भनेको के? कम्पनीले जब फेस भ्यालुभन्दा कममा सेयर इस्यु गर्छ मार्केटमा पब्लिकले पर्चेस गर्नको लागि, जस्तै 100को सेयर 90मा इस्यु गर्यो, 100को सेयर 85मा इस्यु गर्यो, 95मा इस्यु गर्यो, that is known as discount. त यही बाँकीको अब इन्स्टलमेन्ट बेसिसमा यही तिनवटा कन्डिसन्स चाहिँ कुराकानी गर्दै जान्छु स्टेप बाई स्टेप, र यसको न्युमेरिकल पनि म आज सल्भ गरेर देखाउँछु तपाईँहरूको सामु। र यो इन्स्टलमेन्ट बेसिस नै हाम्रो एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ। र अहिलेको लागि जुन हामी यो नर्मल अहिले कुराकानी गर्छौँ पार, प्रिमियम र डिस्काउन्ट, र यसमा पनि डिफ्रेन्ट कन्डिसन्सहरू छ, त्यो भित्र गएर अझै टपिक चाहिँ एकदम डिप टपिक हो र एकदम कन्डेन्स टपिक हो। यो भित्र गएपछि हामी under subscription, over subscription, equal सब्सक्रिप्सनको कुरा गर्छौँ र त्यसमा पनि ओभर सब्सक्रिप्सनभित्र पनि धेरै कुराकानीहरू गर्छौँ। त अहिले धेरै टाढा छ त्यो टपिकहरू र एक्जाम पोइन्ट अफ भ्यूले जाँदाखेरि हामीले जबसम्म हामी ओभर सब्सक्रिप्सनमा पुग्दैनौँ तबसम्म हामीले यो च्याप्टरको अन्तिमतिर जाँदैनौँ। र त्यसको लागि हामीले स्टेप बाई स्टेप पहिला सिक्नुपर्छ यो सबै कुराहरू, अनि त्यसपछि मात्रै त्यो कुराहरू हामी गर्न पाउँछौँ। अब हेर्न सक्नुहुन्छ कि यो सबै कन्डिसन्सलाई हामीले यहाँ जर्नल कसरी बनाउँछौँ, होइन?
यो छवटा जुन स्टेप्सहरू छ त्यो स्टेप्सहरूलाई फलो गरेर मान्नुहोस् जब पहिलो कन्डिसन, यहाँ तिनवटा कन्डिसन छ नि, पार, प्रिमियम र डिस्काउन्ट, र पहिलो कन्डिसन यहाँ मेन्सन गरिएको छ बोर्डमा, जस्तै इस्यु अफ सेयर्स एट पारमा। त पारमा गर्यो भने जर्नल कसरी बनाउने? त पहिला के गर्नु पर्यो? Number A for receiving application money, अघि नै कुरा गरेको थियो। फर रिसिभिङ एप्लिकेसन मनीको लागि के हुन्छ? Bank account DR to share application account. र त्यसपछि अर्को के हुन्छ? अब बिङ, यहाँ न्यारेसन लेख्छ, being application money received on dash dash share at the rate Rs dash dash each, भनेको application money received on dash dash share at the rate Rs dash dash each. एप्लिकेसनको पैसा रिसिभ गरिसकेपछि अब एप्लिकेसनको पैसा के ट्रान्सफर गर्नु पर्यो? कहाँ? क्यापिटलमा, भनेको for transferring application money to capital account. र त्यसको लागि के हुन्छ entry? Share application account DR to share capital account र share application account DR to share capital. Narration के लेख्छ? Being share application money transfer to share capital account. यतिसम्म यो एप्लिकेसन्सको भयो। यस्तै गरी हामी अलटमेन्टको देखाउँछौँ र यस्तै गरी कलको पनि देखाउँछौँ। अब यस्तै गरी हेर्नुहोस् त, मैले अघि चाहिँ कुरा गरेको थिएँ कहाँसम्मको लागि हामीले एप्लिकेसन्सको कुरा गर्यो हैन, एप्लिकेसन्सको एन्ट्री बनायो। त्यस्तै अब अलटमेन्टको कुरा गर्दाखेरि एप्लिकेसनको मनी तपाईँले रिसिभ गर्नुभयो, ट्रान्सफर गर्नुभयो क्यापिटलमा। अब स्टेप्स नै हामीले लेखेको थियो। स्टेप्समा अर्को सी नम्बरमा के थियो कि for allotment money due, allotment money job due देखाउँछु, बाँकी देखाउँछु भने कसरी एन्ट्री गर्ने? Share allotment account DR to share capital account, being share allotment money due on dash dash share at the rate Rs dash dash each. त्यसपछि अब बाँकी त देखायो, रिसिभ गर्नु पर्यो पैसा, त रिसिभिङ गर्दाखेरि फर रिसिभिङ अलटमेन्ट मनीको ब्याङ्क एकाउन्ट डिआर र टु सेयर अलटमेन्ट अकाउन्ट र त्यसपछि being share allotment money receive. त्यस्तै अब अर्को इन्स्टलमेन्टको पालो, अर्को इन्स्टलमेन्ट के हुन्छ? कल, र for call money due share call account DR to share capital account, narration त्यही being share call money due on dash dash share at the rate Rs dash dash each. अब कलको पैसा रिसिभ गर्छु, त कलको पैसा रिसिभ गर्दाखेरि के हुन्छ? Bank account DR to share call account र being share call money receive. अब हेर्नुहोस्, पार, प्रिमियम र डिस्काउन्ट जुनसुकै कन्डिसन दियोस् र अबदेखिको जति टपिक तपाईँ हेर्नुहुन्छ इन्स्टलमेन्ट बेसिसमा सबको जर्नल सेमै हुन्छ। कल एप्लिकेसनको जसरी गर्यो bank account DR to share application account पहिला रिसिभ गर्ने, त्यसपछि ट्रान्सफर गर्ने, share application account DR to share capital account, त्यसपछि अलटमेन्टको पैसा ड्यू गर्ने, share allotment account DR to share capital account, फेरि रिसिभ गर्ने bank account DR to share allotment account, त्यसपछि कलको पनि पैसा ड्यू गर्ने, share call account DR to share capital account, त्यसपछि कलको पैसा रिसिभ गर्ने bank account DR to share call account. यही छवटा एन्ट्री थ्रुआउट the exercises सबैमा बन्छ, तर कन्डिसन्सहरू जसरी जसरी थपिन्छ त्यो कन्डिसनहरूलाई एडजस्ट गर्दै जान्छ। जस्तै प्रिमियम र डिस्काउन्ट क्वेसनमा दिएको छ भने नर्मली प्रिमियम र डिस्काउन्ट चाहिँ एडजस्ट कहाँ हुन्छ? अलटमेन्टमा हुन्छ। केही पनि क्वेसनमा भनेको छैन, क्वेसनमा केही पनि भनेको छैन कि डिस्काउन्ट कहाँ एडजस्ट गर्ने, अलटमेन्ट कहाँ, डिस्काउन्ट कहाँ एडजस्ट गर्ने, प्रिमियम कहाँ एडजस्ट गर्ने भने त कहाँ एडजस्ट हुन्छ? अलटमेन्टमा। तर क्वेसनमा भनिदिएको छ कि डिस्काउन्ट या प्रिमियम एडजस्ट चाहिँ एप्लिकेसन्समा गर्ने भने एप्लिकेसन्समै गर्ने, तर भनेको छैन केही पनि, तब अलटमेन्टमा गर्ने। भनेकै छ भने अझै राम्रो अलटमेन्टमै गर्ने, तर जबसम्म केही भनेको छैन भने त प्रिमियम र डिस्काउन्ट एडजस्ट कहाँ हुन्छ? अलटमेन्टमा। भनेको अलटमेन्टकोमा मात्रै चेन्जेस आउँछ, बाँकी सब एन्ट्री यथावत रहन्छ, त्यसमा केही पनि चेन्जेस आउँदैन। जस्तै यहाँ हेर्नुहोस् त, मैले सेकेन्ड कन्डिसन लेखेको थिएँ, पारको हाम्रो कुरा सक्यो। प्रिमियममा चेन्जेस कहाँ हुन्छ? अघि मैले भने नि चेन्जेस, जस्तै इस्यु अफ सेयर्स एट प्रिमियममा गर्यो भने अब कम्पनीले 100 रुपियाँको सेयर 150मा इस्यु गर्यो भने 50 रुपियाँ त प्रिमियम छ नि, त प्रिमियम छ भने तर यहाँ कन्डिसन्स के थपिदिएको छ क्वेसनमा, if the premium is payable with application money, तर प्रिमियम चाहिँ केसँग पेबल हुन्छ? एप्लिकेसन मनीसँग। त्यति बेला मान्नुहोस् मैले अहिले भने एबिसी कम्पनीले 150 सेयर मार्केटमा इस्यु गर्यो, 150 सेयर मार्केटमा इस्यु गर्दाखेरि कम्पनीले त पैसा 150 को रिसिभ गर्छ, त ब्याङ्क एकाउन्ट डिआर 5000 सेयरको इक्जाम्पल दिएको थिएँ, त 5000 मल्टिप्लाइड 150 अनि to share application account receive गर्यो पैसा। अब ट्रान्सफर गर्दाखेरि क्यापिटलमा, क्यापिटल भनेको पुँजी कम्पनीको त 100 रुपियाँ मात्रै हो नि, 50 रुपियाँ के हो? प्रफिट, हिजो पनि कुरा गरेको थिएँ। र प्रिमियम कहाँ देखाउँछु? क्रेडिट साइडमा देखाउँछु, डेबिटमा होइन।
भनेको किन? किनभने प्रफिट हो त्यसैले। त यहाँ हेर्नुहोस् त, सेयर एप्लिकेसन एकाउन्ट डिआर माथि जुन अमाउन्ट छ त्यही एमाउन्ट हुन्छ, अनि टु सेयर क्यापिटल एकाउन्ट कति त 5000 मल्टिप्लाइड 100, अनि टु सेयर प्रिमियम एकाउन्ट 5000 मल्टिप्लाइड 50। त यो मात्रै चेन्जेस आउँछ, बाँकी अरू केही चेन्जेस हुँदैन। यस्तै डिस्काउन्टको पनि हुन्छ भने त डिस्काउन्ट पनि एडजस्ट यस्तै गर्छु। त एउटा एउटा कन्डिसन्समा तपाईँहरूले स्टेप बाई स्टेप देखाउँछु र एउटा न्युमेरिकल सल्भ गरेपछि सबै डाउट्सहरू क्लियर हुन्छ, क्लियर कट हामी हुन्छौँ। Don't worry about it. ल हेर्नुहोस् त, अब जस्तै हामीले प्रिमियमको पहिलो कन्डिसनको कुरा गर्यो, के कन्डिसनको कुरा गर्यो कि प्रिमियमको अमाउन्ट एप्लिकेसन सँगसँगै तिर्छ भने हामीले देखायो कसरी गर्ने। अब त्यस्तै प्रिमियम चाहिँ मान्नुहोस् एलटमेन्टसँग सेयर होल्डरले तिरेको छ र कम्पनीले एलटमेन्टसँग चाहिँ रिसिभ गरिरहेछ भने त्यति बेला चाहिँ पहिला एलटमेन्टको मनी ड्यू देखाउने र देखाउँदाखेरि कसरी हुन्छ, share allotment account DR to share capital account र टु सेयर प्रिमियम एकाउन्ट। अब जस्तै मान्नुहोस् एउटा इक्जाम्पल म दिइरहेको छु, 5000 सेयर कम्पनीले मार्केटमा इस्यु गरेछ, कति 5000 सेयर मार्केटमा इस्यु गर र सेयरको प्राइस 120 रुपियाँ भनेको 20 रुपियाँ प्रिमियम छ र एलटमेन्टको रेट चाहिँ 50 रुपियाँ दिएको छ। It means 50 रुपियाँमा 20 रुपियाँ के छ प्रिमियम, 50बाट 20 घटाउँदाखेरि 30 भनेको नर्मल रेट एलटमेन्टको कति हुन्छ 30 र एलटमेन्टको प्रिमियम जोडेर कति हुन्छ 50। त देखाउँदाखेरि 5000 मल्टिप्लाइड 50, अनि त्यसपछि यहाँ क्यापिटलमा त 30 रुपियाँ मात्रै ट्रान्सफर गर्छ किनभने क्यापिटलको पुँजी त कम्पनीको 30 रुपियाँ मात्रै हो। त 5000 मल्टिप्लाइड 30 अनि प्रिमियमको एमाउन्ट यहाँ कति हुन्छ 5000 मल्टिप्लाइड 20। अनि त्यसपछि न्यारेसन त थाहै छ, न्यारेसन अघि जसरी लेख्दै आइरहेको छ त्यो सबै सिकिरहेको छ तिमीहरूले। अब त्यसपछि for receiving allotment money with premium, अब अलटमेन्ट मनी प्रिमियमसँग रिसिभ गर्दाखेरि के हुन्छ bank account DR to share allotment account. अब जम्मै यहाँ पैसा, यहाँ जति अलटमेन्ट छ त्यही पैसा रिसिभ गर्छ यहाँ, त bank account DR to share allotment account. अब अर्को कुरा आयो, जब सेयर चाहिँ कम्पनीले डिस्काउन्टमा इस्यु गर्छ इन्स्टलमेन्ट बेसिसमा, मैले अघि पनि भन्दै आएको छु कि प्रिमियम र डिस्काउन्ट एडजस्ट कहाँ हुन्छ अलटमेन्टमा, क्वेसनमा केही पनि भनेको छैन भने, तर क्वेसनमा भनेको छ कि प्रिमियम एप्लिकेसनसँग तिर त्यो कन्डिसन हेरिहाल्यो, ठिक छ। त त्यो कुरा हामीले बुझ्नुपर्छ। त यहाँ हेर्नुहोस् त, issue of share at discount छ भने सिधै अलटमेन्टको आयो एन्ट्री, बाँकी सब एन्ट्री यथावत, केही चेन्जेस आउँदैन। अगाडि जति पनि टपिक्सहरू पढ्छ सब एन्ट्री यथावत हुन्छ, केही चेन्जेस आउँदैन। तर के चेन्जेस आउँछ, कन्डिसन जसरी जसरी थपेको हुन्छ त्यो कन्डिसनलाई एडजस्ट गर्दै गर्दै हामी अगाडि बढ्छौँ। अब जस्तै for making the share allotment money due डिस्काउन्टमा issue गर्यो भने हामीले अघि पनि कुरा गरेको थियो, प्रिमियम भनेको प्रफिट त्यसैले क्रेडिट साइडमा हुन्छ, डिस्काउन्ट भनेको लस त्यसैले डेबिट साइडमा हुन्छ। त्यसैले share allotment account DR, discount on issue of share account DR अनि टु सेयर क्यापिटल अकाउन्ट। त्यसपछि अब अलटमेन्टको पैसा रिसिभ गर्नु पर्यो त bank account DR to share allotment account, यहाँ जति पैसा हुन्छ त्यही यहाँ पनि रिसिभ गर्छु। अब हामी एउटा न्युमेरिकल प्रब्लम सल्भ गर्छौँ र त्यसपछि तपाईँहरूको कन्सेप्ट्सहरू एकदम क्लियर हुन्छ। म प्रिमियमवाला क्वेसन देखाउँछु, डिस्काउन्ट पनि त्यस्तै बनाउन सकिन्छ हैन। अनि त्यसपछि भोलि हामी कुरा गर्छौँ कल्स इन एरियर्सको र कल्स इन एडभान्सको पनि कुरा गर्छौँ र त्यसपछि हामी जान्छौँ सब्सक्रिप्सन अफ सेयर्समा हैन। सब्सक्रिप्सन टपिक्स भनेको equal subscription, over subscription, under subscription, अनि त्यसपछि इक्जाम पोइन्ट अफ भ्यूको क्वेसन्सहरू पनि सल्भ आउट गर्दै जान्छौँ। Don't worry about it, हामी सबै कुराहरू गर्छौँ तर स्टेप बाई स्टेप गर्दै जान्छौँ। ल अब इक्जाम्पलको कुरा गरौँ। इक्जाम्पलको कुराकानी गर्दाखेरि सबभन्दा पहिला क्वेसन बुझ्नु पर्यो। हेर्नुहोस् त, रातो कलमले लेखेको छ क्वेसन्स। अब क्वेसन्स लेखेको छ मित्सुबी कम्पनी। कुन कम्पनी हो? मित्सुबी। अब Mitsubishi company limited issued 2000 shares. कति सेयर्स इस्यु गरेछ? 2000 सेयर्स। र at the rate Rs 100 each at Rs 130 each. प्रिमियमको question हेर्नुहोस् न, मित्सुबी कम्पनी लिमिटेडले इस्यु कति गर्यो? 2000 सेयर्स। जम्मा कति गर्यो? 2000। र सेयरको प्राइस 100 रुपिज फेस भ्याल्यु कतिमा इस्यु गर्यो? 130 भनेको 30 रुपियाँ बढी। त्यो भनेको 30 रुपियाँ यहाँ बढी के हो? प्रिमियम। एप्लिकेसन के भनेछ? The amount are payable as under. एप्लिकेसनको rate कति? 40 रुपिज। अलटमेन्टको रेट कति? 60 रुपिज विथ प्रिमियम भनेको 60 minus 30 equals to 30। Normal rate अलटमेन्टको, यो नर्मल रेट के को भइहाल्यो? अलटमेन्टको। कलको रेट कति? 30 भनेको जोड्नुहोस् त, 60 40 छ 130 रुपियाँ पुग्यो। यहाँ 130 मा इस्यु गरेको छ। अब के भनेको छ अगाडि? All the shares were applied and allotted and money duly received. सबै सेयर्स एप्लाई पनि गर्यो पब्लिकले, कम्पनीले बाँड्यो पनि, अलॉटेड भनेको बाँड्यो र पैसा पनि सबै आयो। रिक्वायर्डमा के भनेछ? Necessary journal entries.
सबभन्दा पहिला हामीलाई क्वेसन बुझ्नुपर्छ, किनभने क्वेसनमै सबै कुरा दिएको छ। क्वेसनबाटै सल्युसन बन्यो र सोल्युसन क्वेसनमै हुन्छ। पहिला क्वेसन बुझ्छौ इजिली भने तपाईँलाई सबै सल्युसन आइहाल्छ। र क्वेसन बुझ्नु पर्यो, क्वेसन यस्तै हुन्छ एक्जाममा पनि यही हिसाबले दिएको हुन्छ। अब त्यही फर्मेट गर्नु पर्यो। सबभन्दा पहिला जर्नलको त journal entries in the books of Mitsubi Company Limited, date particular sale of debit RS र क्रेडिट आरएस। अब सबभन्दा पहिला एप्लिकेसनको एन्ट्री, पैसा रिसिभ गर्ने, त्यसपछि पैसा ट्रान्सफर गर्ने क्यापिटलमा। अघि छवटा स्टेप्स कुरा गरेको थिएँ नि, त्यही हो। त यहाँ ए को फर्स्ट, किन ए को फर्स्ट, बी को फर्स्ट, सी को फर्स्ट, सी को सेकेन्ड लेखेको छ? तिनवटा मात्रै छ नि, तिनवटा मात्रै इन्स्टलमेन्ट हो र तिनवटाको पहिलो एन्ट्री र दोस्रो एन्ट्री, हरेक इन्स्टलमेन्टको दुई दुईवटा एन्ट्री हुन्छ। त्यसैले ए को फर्स्ट, ए को सेकेन्ड, बी को फर्स्ट, बी को सेकेन्ड, सी को फर्स्ट, सी को सेकेन्ड। तपाईँले एबिसिडिएफ लेख्नु पर्ने छ भने त्यो पनि लेख्न मिल्छ, छैन भने त्यो पनि लेख्न मिल्छ, किनभने डेट दिएको छैन। ए को फर्स्टमा अब हेर्नुहोस् त, जब एप्लिकेसनको पैसा रिसिभ गर्छ भने के हुन्छ? Bank account DR to share application account. कति सेयर छ? जम्मा 2000 इस्यु गरेछ। एप्लिकेसनको रेट कति? 40। त 2000 मल्टिप्लाइड 40 80,000, अनि to share application account 80,000। Narration being share application money received on 2000 shares at the rate RS 40 each. यो पहिलो एन्ट्री। त्यसपछि यही एप्लिकेसनको मनी ट्रान्सफर गर्छौँ क्यापिटलमा, त यहाँ लेखेको छौँ share application account DR 80,000 to share capital account 80,000, यही भइहाल्यो। Narration being share application money transfer to share capital account. त्यसपछि अब एलटमेन्टको पालो हो। एलटमेन्टको पालो, एलटमेन्टको रेट कति छ? 60 रुपिज। त्यसमा प्रिमियम छ, प्रिमियम कति छ? 30 रुपिज छ, त्यो माइनस गरेको छ, यहाँ देखाएको पनि छ। त सेयर अलटमेन्ट एकाउन्ट डिआर, पहिला पैसा ड्यु गर्छौ त सेयर अलटमेन्ट एकाउन्ट डिआर, अलटमेन्टको रेट कति जम्मा? 60 रुपियाँ, त 2000 मल्टिप्लाइड 60, यसबाट 30 रुपियाँ मात्रै ट्रान्सफर हुन्छ क्यापिटलमा, किनभने कम्पनीको पुँजी त 30 रुपियाँ मात्रै हो नि, 30 रुपियाँ के हो? प्रफिट, जसलाई हामी के नाम दिएको छौँ? प्रिमियम। त टु सेयर क्यापिटल एकाउन्ट 2000 multiplied 30 अनि टु सेयर प्रिमियम एकाउन्ट 2000 मल्टिप्लाइड 30 देखायो। एलटमेन्टको रेट कति छ? 60 रुपियाँ, त्यसमा 30 रुपियाँ क्यापिटलमा ट्रान्सफर गर्छ, तर 30 रुपियाँ प्रिमियम छ, हामीले हेऱ्यौँ नै होइन। त 2000 मल्टिप्लाइड 30 क्यापिटलमा ट्रान्सफर गर्यो 60,000, 2000 मल्टिप्लाइड 30 60,000 होइन, प्रिमियम भनेर देखायो। अनि being share allotment money due on 2000 shares at the rate RS 60 each including premium at the rate RS 30 each. यो नेरेसन आफैले डिजाइन गर्ने, जति सर्टकट तर सबै कुरा समेटेको हुनु पर्यो। के लेखेछौँ? Being share allotment money due on 2000 shares at the rate RS 60 each including premium at the rate RS 30 each. यही मिस्टेक्स हुने हो म्याक्सिमम स्टुडेन्टसँग, यो मिस्टेक्सहरूलाई यही क्लियर गर्ने, किनभने अलटमेन्टमै प्रिमियम र डिस्काउन्ट एडजस्ट गर्छौँ, अघि पनि मैले भनेको थिएँ। अब पैसा रिसिभ गर्छौ, ड्यु गर्यो अलटमेन्टको, पैसा रिसिभ गर्दाखेरि bank account DR to share allotment कति छ सेयर अलटमेन्टको रुपिज 1,20,000, त bank account DR 1,20,000 to share allotment account. Narration being share allotment पनि रिसिभ्ड। अब कलको पालो, कलको रेट हेर्नुहोस् त कति छ? 30 रुपिज। त सेयर कल अकाउन्ट डिआरसी को फर्स्टमा 2000 मल्टिप्लाइड 30 कति? 60,000, अनि to share capital account 60,000। त्यसपछि अब हेर्नुहोस् त narration being share call money due on 2000 shares at the rate RS 30 each, ठिक छ। त्यसपछि अब पैसा रिसिभ गर्छ, bank account DR to share call कति छ एमाउन्ट? 60,000, त 60,000 टु सेयर कल अकाउन्ट अनि being share call money received. अब टोटल गरिदिनु होला डेबिट र क्रेडिटको र एमाउन्ट डबल क्लोज गर्नु होला, फर्मेट क्लोज गर्नु होला। यही तरिकाले हामी यतिसम्मको क्वेसन्स बनाउन सक्छौँ। यहाँसम्म धेरै सजिलो छ, एकदम सजिलो। अबको केसहरू थपिन्छ, त्यो केसहरूलाई एडजस्ट गर्दै राख्छौँ। र आजको लागि यति नै। यो फर्स्ट पार्ट हो इन्स्टलमेन्ट बेसिसको, second part, third part, fourth पार्टको भिडियोहरू पनि आउँदै राख्छ भोलिको दिनमा। अनि आजको लागि यति नै। हस्, शुभरात्रि। आफ्नो समय दिनुभएकोमा धन्यवाद। र तपाईँलाई राम्रो लागेको भए फिडब्याक्स दिनुहोला कमेन्ट सेक्सनमा र च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। मेरो च्यानलको नाम के हो तपाईँलाई थाहा नै छ, नेपाल एकाउन्टिङ पाठशाला होइन। च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् राम्रो लागेकोमा। र केही क्वेरिजहरू हुन्छ, केही फिडब्याक्सहरू हुन्छ, केही सजेसन्सहरू हुन्छ भने you can give. र एनी प्रब्लम्स हुन्छ भने कमेन्ट सेक्सनमा चाहिँ त्यहाँ हुन्छ, प्रब्लम ड्रप आउट गर्नु होला, तपाईँको प्रब्लम्सहरू म सल्भ आउट गर्दै जान्छु आगामी भिडियोमा। हस्, शुभरात्रि।